नमस्ते। अहिले दुनियाँमा द्वन्द्वहरू बिस्तारै बिस्तारै सबैतिर फैलिँदैछन् र यिनले अलि आकार पनि बढाउँदैछन्, ठुलो आकार पनि लिँदैछन्, ठुलो रूप लिँदैछन्। हामीले युक्रेन द्वन्द्व हेऱ्यौँ, गाजामा हामीले हेऱ्यौँ, इरान र इजरायलका बिचमा द्वन्द्व भयो र त्यस्ता सङ्केत अन्यत्र पनि आइरहेका छन्। जस्तो ढिलो चाँडो केही दिन एकाध महिनाको कुरो होला, दक्षिण एसियामा काहीँ न काहीँ त्यही हुँदैछ। अब त्यस्ता केही लक्षणहरू गतिविधिहरूबाट देखिँदैछ। अस्ति भर्खरै नेदरल्यान्डमा नेटो महासचिवले ताइवानको कुरा गरे। उनले सङ्केत गरे चीनले त्यो क्षेत्रमा बडो डरलाग्दो र भयानक सामरिक तयारी सुरु गरिरहेको छ र आफ्ना संरचनाहरू त्यो ढङ्गले बनाइरहेको छ। यसलाई समयमै रोक्न सकिएन भने चीन ठुलो समस्या बन्न सक्छ आदि इत्यादि। अब तर चाहिँ जहाँ जहाँ या विवाद चर्किरहेका छन् वा युद्धै भइसकेका छन्, तर तिनी भएका कुनै पनि ठाउँमा कुनै निष्कर्ष निस्किएको छैन अथवा समाधानको कुनै निष्कर्ष निस्केको छैन। यसको मतलब हो वार्ताबाट कुनै सहमति भएको छैन, हुने सम्भावना पनि छैन। मैले यहाँहरूलाई पहिलेकै मेरो भनाइमा फेरि आज जोड्न चाहन्छु कि अब दुनियाँका केही महत्त्वपूर्ण अपवादमा केही लोकल भनौँ न स्थानीय स्तरका आफ्ना झैझगडा बाहेक, विशुद्ध स्थानीय स्तरका झैझगडा बाहेक देश देशका बिचमा हुने जो अन्तर्राष्ट्रिय द्वन्द्वहरू छन्, अब कतिपय द्वन्द्वहरूलाई त देश देश मात्रै होइन, आन्तरिक एउटै देशभित्र हुने द्वन्द्वहरू पनि यसमा लपेटिन सक्छन्। तर देश देशका बिचमा हुने द्वन्द्वहरू, अब द्वन्द्वहरू यिनी कुनै पनि वार्ता र सहमतिबाट समाधान हुँदैनन्। यो मैले यहाँलाई धेरै पटक भने र यसलाई गम्भीरतापूर्वक लिन जरुरी छ, किन हामीले त्यही हेर्दै पनि आयौँ। जस्तो अस्ति पनि इरान र इजरायलका बिचमा युद्धविराम त भयो, तर युद्धविराम भएको छैन। इरानले भनेको छ युद्धविराम भएको छैन, किन युद्धविरामको वार्ता पनि इजरायलसँग भएको छैन, कुनै लिखितम सहमति पनि भएको छैन, अमेरिकासँग पनि भएको छैन। त भएको के त? इजरायलले आक्रमण गर्न रोकेको घोषणा गरेपछि हामीले रोकेका हौँ, त्यति हो। उसले हामीले आक्रमण रोक्यौँ भन्यो अमेरिकाको दबाबमा, अनि त्यसपछि उसले आक्रमण रोकेपछि हामीले आक्रमण रोक्यौँ। त्यसकारणले युद्धविराम भएको छैन, इरानको भनाइ भएको छैन पनि। र अब त्यो इरान र इजरायलको जो लडाइँ भयो त्यो कुनै वार्ताबाट समाधान हुने लडाइँ होइन, त्यो मुद्दा होइन। किन दुवै पक्षले एकले अर्काको अस्तित्व मेटाउनै चाहन्छ, मूल चिज त्यहाँ छ, त्यहाँ अस्तित्व मेटाउन चाहन्छ। जस्तो युक्रेनको द्वन्द्वको सन्दर्भमा पुटिनले बारम्बार भनेका छन्, हामी पछि हट्ने भनेको वा यिनीहरूको भुल भुलैयामा परेर अस्थायी समाधानको बाटोतिर जाने भनेको रुसको अन्त्य हो, त्यो अर्को केही पनि होइन। त्यहाँ उनले भनेका छन् प्रश्नै पर्मानेन्ट सोलुसन, स्थायी समाधान। स्थायी समाधानमा जान्छ भने जान्छ, होइन भने युद्धबाटै छिनोफानो हुन्छ, प्रश्न छ। अब हमास र इजरायलको पनि त्यही हो, किन मिल्दैन, किन वार्ता हुँदैन? माने वार्ताबाट मिल्ने सम्भावना हुन्थ्यो भने हुन्थ्यो वार्ता, तर त्यो सम्भावना नहुने भावनाले यहुदीहरू वार्तामा आन्नन्। किन? उनले ग्रेटर इजरायल खोजेका छन्, उनी फिलिस्तिन मान्दैनन्, त्यसकारण उनी वार्तामा आन्नन्। अब हमासहरू फिलिस्तिनको निम्ति, फिलिस्तिन भन्ने देशको सार्वभौम सत्ता र स्वाधीनताको निम्ति लडिरहेका छन्, जो इजरायलले समाप्त पारेको छ, इजरायल बनाएको छ। फिलिस्तिन नबनिकन इजरायलसँगको शत्रुता उनीहरू समाप्त पार्न सक्दैनन् कुनै पनि फिलिस्तिनले। कसरी हुन्छ वार्ताबाट सहमति? त्यो त अस्थायी रूपमा जस्तो सबैले नोक्सानी हुँदै गयो भने फेरि अर्को तयारीको निम्ति मान्छेलाई समय चाहिन्छ। आफू पुनर्संयोजित हुने, पुनर्संरचनामा जाने एउटा समय प्राप्त गर्नको निम्ति मान्छेले युद्धविराम गर्ने हो। अहिले सबै ठाउँ त्यही भइरहेछ। अब त्यो हाम्रै देशमा पनि कुनै त्यस्तो भयो, एकछिन मानौँ त्यस्तै कुनै दुर्घटनाहरू भए मुठभेड भए, हिंसा सुरु भयो भने अब यो काहीँ पनि थामिनेवाला छैन, काहीँ पनि रोकिँदैन। जुन रूपमा भए पनि, जुन बहानामा भए पनि त्यो थामिँदैन। किन त्यसलाई ठ्याक्कै अन्तर्राष्ट्रिय भूराजनीतिक द्वन्द्वले त्यसलाई समातिहाल्छ। किन यिनी दिन द्वन्द्वहरू समाधान किन हुँदैनन्? यसका पछाडि दुईटा छन् मूल कारण, हामी नेपालीले बुझ्नुपर्ने देश बुझ्नलाई। एउटा कारण हो अहिलेका द्वन्द्वहरू जो तनाव बढिरहेछन्, जहाँ द्वन्द्व भएको छैन तनावहरू बढिरहेछन् वा जहाँ द्वन्द्व भएका छन्, ती सबै ठाउँका घटनाहरू अस्तित्वको लडाइँसँग जोडिएका छन्। यो हामीले बुझ्नै पर्ने कुरा हो। अस्तित्व भनेको आफ्नो सार्वभौम उपस्थिति त्यहाँ जसको छ त्यो बचाउने, जसको खोसिएको छ त्यो स्थापित गर्ने। जस्तो पुटिनले भने हामी पछि हट्ने वा अस्थायी समाधानमा जाने भनेको रुसको अन्त्य। यहुदीहरू वार्ता किन जानन्? उनको सपना ग्रेटर इजरायल हो, त्यसकारण उनी सहमतिमा जाँदैनन्। फिलिस्तिनहरू पनि जाँदैनन्, किन फिलिस्तिन देशको चाहिँ प्रश्न हो त्यहाँ, इजरायलसँग चाहिँ कुनै मनमुटाउले भएको लडाइँ होइन। भोलि ताइवानमा होला पश्चिमाले हात हाल्ला, सवाल चीनको अस्तित्वको हो। दक्षिण एसियामा होला कहीँबाट यही समस्या आउँछ। त्यसैले एउटा त लडाइँ अबको दुनियाँको भूराजनीतिक लडाइँ अस्तित्वको लडाइँ हो। अस्तित्वको लडाइँ सौदाबाजीबाट समाधान हुने लडाइँ होइन, पहिलो कुरा हामीले बुझ्ने। अब त्यो अस्तित्व भने के त भन्छ भने पराईपना, पराधीनता, नव औपनिवेशिकताबाट मुक्ति, आफ्नोपन, आफ्नो पहिचान, आफ्नो धरातल, आफ्नो सोचका आधारमा मान्छेको जीवन पद्धति। यो कसरी चाहिँ वार्ताबाट समाधान हुन्छ? यसलाई भनेको अस्तित्व एउटा कारण। अब यो अस्तित्वको लडाइँ कस्तो भयो भन्छ भने दुईटा ब्लकको रूपमा अगाडि, दुईटा युग दुईटा ब्लकको रूपमा अगाडि बढ्यो। दुईटा युग, दुईटा ब्लक र दुईटा आवश्यकता। त्यसकारणले जहाँ चाहिँ अलिकति द्वन्द्व भड्किन्छ त्यहाँ यो दुईटाबाट अटोमेटिक पसिहाल्छ त्यहाँ। किन विश्वको कुनै पनि ठाउँको भूगोललाई आफ्नो अनुकूल त बनाउनु पर्यो समीकरणमा। त्यो दुईटा मतलब स्वभाव त त्यो पसि नै हाल्छ। त्यसकारणले अब त्यो अन्तर्राष्ट्रिय भूराजनीतिक टकराउ त्यहाँ प्रवेश गर्यो भने के हुन्छ भन्छ भने त्यो अन्तर्राष्ट्रिय दुईटा जो टक्कर गर्ने जो खेमाहरू छन् तिनको स्वार्थमा सहमति नहुँदासम्म अब त्यो बिग्रेको भूराजनीतिक ठाउँमा आउँदैन। त्यसकारण अबका द्वन्द्वहरू साह्रै खतरनाक र विनाशकारी हुनेछन्। मैले त्यो कारणले भनेको हुँ। विशेष गरेर तिनवटा मुद्दामा यति बेला हामीले गहिरो ध्यान दियौँ, लडाइँ कहाँ छ। जस्तो नेपाल बुझ्न पनि यो विषयलाई गम्भीरतापूर्वक बुझ्नुपर्छ भन्ने चाहिँ मेरो अनुरोध छ। नेपालको सङ्कट हामीले राम्ररी बुझेका छैनौँ, त्यही भएर हामीले गम्भीरतापूर्वक पाइला चाल्न सकिरहेका छैनौँ र गलत शक्तिहरूको वरिपरि हामी फसिरहेका छौँ गोलचक्करमा। मैले खास गरेको तिनवटा यस्ता मुद्दाहरू त धेरै छन्, मैले आधारभूत रूपमा तिनवटा मुद्दा उठाउँछु। एकातिर बहुध्रुवीयताको कुरो उठिरहेछ यो लडाइँमा, लडाइँको मुद्दा हो यो लडाइँ, यो पश्चिम भर्सेस गैर पश्चिम जो लडाइँ छ अहिले, पश्चिम र गैर पश्चिमको नाममा, यसको एउटा मुद्दा बहुध्रुवीयता हो र अर्को मुद्दा एक ध्रुवीयता हो। पश्चिमा युरो अमेरिकनको भनाइ के छ भन्छ भने अमेरिकालाई धुरी बनाएर जो पश्चिमाहरूको एउटा ध्रुव थियो जसलाई नेटो भनिन्थ्यो सामरिक भाषामा, त्यसको नेतृत्वमा संसार चल्नुपर्छ भन्ने उनको अहिले पनि मान्यता छ। आजसम्म त चलाए, अहिले पनि मान्यता छ। उनको विचार, त्यो ध्रुव भनेको धेरै चिज हुन्छ, त्यहाँ विचार प्रणाली हुन्छ, त्यहाँ व्यवस्था प्रणाली हुन्छ, आर्थिक राजनीतिक सामाजिक क्षेत्रका मोडेलहरू हुन्छन् अथवा त्यहाँ चाहिँ विभिन्न मूल्य मान्यता हुन्छन्, तर एक ठाउँबाट चल्छ, एउटा ध्रुवबाट चल्छ, उनका साझा छन्। जस्तो उनी रुल बेस्ड वर्ल्ड अर्डर भन्छन्, मूल्यमा आधारित विश्व व्यवस्था भन्छन्। त्यो मूल्य भनेको उनको मूल्य, पश्चिमा मूल्य, त्यसबाट दुनियाँ चल्नुपर्छ भन्ने यो लडाइँको एउटा मुद्दा हो। अहिलेको भूराजनीतिक लडाइँ जो ध्रुवीकरण छ संसारभरि। अर्को बहुध्रुवीयता, बहुध्रुवीयताभित्र भन्छ नि धेरै ध्रुव हुनुपर्छ।
एउटा ध्रुवको जुवाभित्र सबै संसार चाहिँ तपाईँको बाँच्न सक्दैन। यस्ता धेरै ध्रुव भए भने कुनै एउटा ध्रुवको एकाधिकार पनि हुँदैन, स्वेच्छाचारिता हुँदैन। जस्तो अहिले पश्चिमा ध्रुव छ र संसार यस्तो दुःखद अवस्थाबाट गुज्रिरहेछ। मानौ यसको ठाउँमा 10वटा ध्रुव भइदिए भए एउटा ध्रुवले यस्तो मन परि गर्न पाउँथेन, विकल्पमा अरू ध्रुव पनि हुन्थे कसैको निम्ति। त्यसकारणले बहुध्रुवीयताको विकल्प छैन, दोस्रो मुद्दा। र यो बहुध्रुवीयतालाई विभिन्न कोणबाट व्याख्या गरिन्छ। त्यसका आर्थिक कोणबाट पनि छन् ध्रुवहरू, जस्तो आर्थिक कोणबाट विभिन्न क्षेत्रीय सङ्गठनहरू बनाइएका छन्, जस्तो आसियान भन्ने एउटा सङ्गठन छ, अथवा चाहिँ G7 भन्ने एउटा सङ्गठन छ, G7 अथवा G20 भन्ने सङ्गठन छ, ब्रिक्स भन्ने सङ्गठन छ, हैन। अब त्यो आर्थिक कोणबाट पनि यस्ता ध्रुवहरू बन्छन्। अब त्यो सामरिक रूपबाट पनि बन्छ, जस्तो नेटो अनि रुसको छ एउटा सैन्य गठबन्धन, पूर्व सोभियत गणराज्यका 5-6वटा देश राखेर रुसको छ। अब रुस र उत्तर कोरियाका बिचमा पोर त्यस्तै खालको सैन्य सम्झौता भएको छ आदि इत्यादि। र आर्थिक रूपमा पनि हुन्छन्, जस्तो एउटा मोडालिटी एउटै स्वरूपबाट एउटै मूल्यबाट, जस्तो खुला बजार, हैन, त्यसपछि चाहिँ तपाईँको भूमण्डलीकरण जति पनि छन् नि अहिले पश्चिमाहरूका विकासका मोडेल मूल्य मान्यता, यिनी सबै चाहिँ एउटा ध्रुवका कुराहरू हुन्। त्यसकारणले अहिले यसको चौतर्फी विकल्प खोजिएको छ बहुध्रुवका नाममा, जस्तै राजनीतिक आर्थिक क्षेत्रीय स्वरूपका सबै ध्रुवहरू खडा हुँदैछन्। जस्तो राजनीतिक क्षेत्रमा जाँदाखेरि आर्थिक क्षेत्र सामरिक क्षेत्रमा हामी ब्रिक्सको नाम सुन्छौँ, साङ्घाई कोअपरेसनको नाम सुन्छौँ, अर्गनाइजेसनको नाम सुन्छौँ। अस्ति भर्खरै हङकङमा बन्यो, 33 देशको हस्ताक्षरमा बन्यो, अन्तर्राष्ट्रिय मध्यस्थकर्ता सङ्गठन बन्यो। चीनले सबैको साझा दृष्टिकोणका रूपमा ग्लोबल सेक्युरिटी इनिसिएटिभ, सुरक्षा अवधारणा, विकास अवधारणा, डेभलपमेन्ट इनिसिएटिभ र सिभिलाइजेसन इनिसिएटिभ, सभ्यता अवधारणा सारेको छ। यी अवधारणाहरू पश्चिमा जो ध्रुव छन् एकल ध्रुव, यससँग मिल्दैनन्, मूल्य मान्यता अर्कै छन्। त्यसकारणले जस्तै मैले भने यस्ता आसियान भयो, सार्क भयो, बिमस्टेक भयो, CIS भयो, जो क्षेत्रीय र आर्थिक रूपमा बनेका छन् तिनी पनि ध्रुव हुन्, तिनी अस्थायी हुन्। यसमा उतार चढाव आइरहेको छ। जस्तो आसियान हिजो चीनलाई घेर्ने रणनीति अन्तर्गत चाहिँ अमेरिकनको स्वार्थमा बनेको, तर अहिले उल्टियो, अहिले ठ्याक्कै त्यो चीनको सहयात्री जस्तो भएर गयो, अमेरिकाको निम्ति घाँडो भयो। त्यसकारणले यिनमा स्थायित्व हुँदैन। त्यसकारणले ध्रुवको स्थायी आधार के हो त भन्ने बहस छ। त्यो भनेको सभ्यता। सभ्यताका आधारमा जो ध्रुव हो त्यो नै स्थायी ध्रुव हो। अहिले यो बहस सुरु भएको छ, हैन। जस्तो सभ्यताका आधारमा भनेको जस्तो इसाई सभ्यता जगत एउटा छ, त्यो साम्राज्यवादी जगत हो, त्यो साम्राज्यवादी सभ्यता हो त्यो। त्यसपछि तपाईँको मुस्लिम सभ्यता छ, बौद्ध सभ्यता छ, अथवा चाहिँ वैदिक सभ्यता छ, हिन्दू सभ्यता छ। अब यहाँभित्र पनि आफ्ना आफ्ना मौलिक सभ्यताहरू छन्। यहाँभित्र पनि आफ्ना आफ्ना मौलिक, जस्तो कन्फ्युसियस सभ्यता छ चीनमा, सामान्यतः बौद्ध सभ्यता मान्दा मान्दै उनको आफ्नो विशेष स्थानीय सभ्यता भनेको कन्फ्युसियस सभ्यता, ताओ सभ्यता, इन्डियनहरूको चाहिँ तपाईँको पौराणिक सभ्यता, हामी कहाँ यो पहाडी हिमालयको चाहिँ वरिपरि चाहिँ तपाईँको जस्तो वैदिक सभ्यता अफगानिस्तानदेखि पूर्वसम्म, यहाँ पनि आफ्ना मौलिकता छन्, विविधताहरू छन्। यसको आधारमा ध्रुव त्यस्ता गठबन्धन बन्ने दिशातिर दुनियाँलाई लैजानुपर्छ, यिनी नै स्थायी र भरपर्दा हुन्छन् भन्ने चाहिँ यसको मर्म हो। अब यो पश्चिमासँग काहीँ पनि मिल्दैन, एउटा यो व्याख्याले नै मिल्दैन। दोस्रो कुरो एक ध्रुव र धेरै ध्रुव भन्ने कुरै मिल्दैन। एउटा लडाइँ यहाँ, यो गहिरो लडाइँ हो। आधिपत्य एउटाको हुने कि कसैको आधिपत्य नहुने, दुनियाँलाई कसरी चाहिँ कुन स्वरूपमा लैजाने, यो कसरी वार्ताबाट मिल्छ? अब सहमतिबाट। मैले त्यहाँ वार्ता र सहमतिको अब युग सकियो मैले भन्न जोड दिने, लडाइँ कहाँ छ हामीले त्यो बुझ्नुपर्छ। एउटा ध्रुवले संसार चलाउने कि धेरै ध्रुव हुने, त्यो पनि पश्चिमाहरूका मूल्य मान्यता र सम्बन्धमा आधारित ध्रुव हुने कि सबैका आफ्ना स्थानीय र मौलिक पहिचानको आधारमा, सभ्यताका आधारमा ध्रुव हुने। यो वार्ता र छलफलबाट हल हुने कुरा होइन। त्यसकारणले द्वन्द्वहरू विकराल बन्दै गएका छन्, एउटा कुरा। दोस्रो अर्को विवाद के छ भन्छ भने विश्व व्यवस्था जो भन्छौँ हामीले, अथवा संसारलाई म्यानेज गर्ने कुरा, व्यवस्थापन गर्ने कुरा, यो चाहिँ कसैका मूल्यमा आधारित मूल्यहरूको आधारमा व्यवस्थापन गर्ने कि अन्तर्राष्ट्रिय कानुनका आधारमा, यो विवाद छ। जस्तो पश्चिमाहरूले रुल बेस्ड वर्ल्ड अर्डर भने त्यही हो। रुल भनेको मान्यता, सामान्य चलनचल्तीको भाषामा त्यसलाई पनि नियम भनिन्छ, ल भने पनि नियम हो, रुल भने पनि नियम हो, होइन? तर त्यसको निहितार्थ, त्यसको खास सार चाहिँ मूलभूत अर्थ के हुन्छ? मूल्य। रुलको अर्थ मूल्य हुन्छ, मूल्य समेत मिसिएको एउटा नियम। अब अहिलेसम्म दुनियाँ उनले चलाए पश्चिमा मूल्यमा आधारित विश्व व्यवस्था, अथवा विश्व व्यवस्था भनेको जस्तो शासन प्रणाली, राजनीतिलाई पनि उनले त्यही आफ्नै मूल्यको आधारमा व्याख्या गरे। आर्थिक विकासको मोडेल पनि, सिद्धान्त पनि त्यही उनका मूल्यको आधारमा विकास गरे। अनि सभ्यता, संस्कृति, समाज, शिक्षा, स्वास्थ्य जो हामीले देखिरहेछौँ सबै चिजमा लागू उनले आफ्ना मूल्य गरे। त्यसकारणले बाँकी दुनियाँ सकियो। किन? बाँकी दुनियाँको आफ्नो केही पनि रहेन मौलिकता, आफ्नोपन केही पनि रहेन। त्यसकारणले अहिले उठेको के भन्छ भने जस्तो संसार कुनै कसैको मूल्यमा चल्न सक्दैन, न पश्चिमाको मूल्य, न चिनिया मूल्य, न रुसी मूल्य। किन मूल्य भने के हुन्छ भने सभ्यतामा चाहिँ हुन्छ त्यो मूल्य भनेको, जस्तो परम्परामा हुन्छन्, तिनीहरूका संस्कृतिमा हुन्छन् मूल्यहरू, आफ्ना मूल्यहरू हुन् तिनी। कसको मान्ने, कसको मानेर देश चलाउने? कसैले कसैको मान्दैन, मान्नु हुँदैन। अब त्यसो भए विश्व कसरी चल्छ त भन्छ त्यो त अन्तर्राष्ट्रिय कानुनले चलाउने हो, त्यो त कानुन बनाउनु पर्यो। जब सबै देश मिलेर सुरक्षा कानुन यस्ता, अथवा चाहिँ दुई देशका बिचका कूटनीतिक सम्बन्धका कानुन यस्ता, राजनीतिक सम्बन्धका कानुन यस्ता, कुनै अशान्ति आयो भने यसरी हल गर्ने यो कानुनबाट, काहीँ विद्रोह भयो यो कानुनबाट हल गर्ने, त्यो त कानुनले चलाउने कुरा हो। त्यो कानुन भनेपछि के हुन्छ भने एक अर्काका सम्बन्धलाई त्यो नियमन गर्ने, व्यवस्थित गर्ने एउटा उपाय हो। त्यो मूल्य भनेको त अर्कै चिज हो। त्यो एउटाको पहिचानलाई, मौलिकतालाई, आफ्नोपनलाई मारेर अर्काको लाद्ने भनेको कुरो हो। यसरी विश्व व्यवस्था चल्दैन। माने अब यो विवाद वार्ताबाट कहाँ हल हुन्छ त? अब हामी यो अनुमान गरौँ। अहिले त्यही हो, पश्चिमाहरूले भनिरहेछन्, जो उनको कथित रुल बेस्ड वर्ल्ड अर्डर छ, उनको मूल्य आधारित, त्यसमाथि रुस र चीन चाहिँ चुनौती खतरा भएर आए भनिरहेका छन्। क्या हामीले उनको मानिदिनु पर्ने सधैँभरि? जस्तो हामी त्यही भएर सिद्ध्यौँ, आज सबै उनको छ, प्रजातन्त्र उनकै चाहिँ मूल्यमा आधारित छ। शब्द कसैको हुँदैन, शब्दलाई परिभाषित कसरी गरिएको छ कुरो त्यहाँ हुन्छ, त्यसको भाष्य कस्तो छ कुरो त्यहाँ हुन्छ, त्यसमा मूल्य जोडिएको हुन्छ, व्याख्या र भाष्यमा मूल्य जोडिएको हुन्छ, त्यो मूल्य छ पश्चिमाहरूको। त्यस कारणले हामी सक्यौँ, किन हाम्रो केही पनि रहेन, आफ्नो पहिचान रहेन। अनि यो मूल्यबाट दुनियाँ चलाउने र कानुनबाट दुनियाँ चलाउने भन्ने यो लडाइँ, यो कसैको बिचमा वार्ता र सहमतिबाट टुङ्गिने लडाइँ होइन। दोस्रो कुरा, मैले मूल कुरा मात्रै गर्छु। र तेस्रो कुरा उठेको छ जस्तो व्यवस्था र विचार प्रणालीको हकमा, जस्तो अफ्रिकामा स्वदेशी प्रजातन्त्रको एउटा ठुलो जागरण छ। स्वदेशी प्रजातन्त्र नाम दिएका छन् उनले दिएको नाम हो। देश देशमा आफ्ना भाषा प्रयोग गरेका छन्, आफ्ना भाषा। अफ्रिकामा नव औपनिवेशिकता अथवा पश्चिमा मूल्यबाट मुक्तिको निम्ति एउटा कमन नाम दिएका छन् स्वदेशी प्रजातन्त्र। तर त्यसको आयाम धेरै फराकिलो छ, धेरै चिज समेट्छ त्यसले धेरै चिज समेटेको छ। भाषा त्यो कोट गरेका छन् उनीहरू। अब के अरे चाहिँ जस्तो चीनमा भन्छन् कन्फ्युसियस सभ्यता, किन कन्फ्युसियस संस्कृतिले सभ्यताले चीनलाई परिभाषित गर्छ, चीनलाई चिनाउँछ। जस्तो त्यस्तै खालको एउटा हास्यास्पद कोसिस त हो, तर खोक्रो भित्र सार नभएको इन्डियामा हिन्दुत्व भन्ने छ। त्यो ढोङ हो, त्यो पूर्ण रूपमा ढोङ हो, तर भित्र त्यो छटपटी पनि छ, जसको उनको जो पहिचान भएन, इन्डियन सधैँभरि गुलाम भए, त्यसको एउटा पीडाबोध पनि त्यहाँ देखिन्छ। तर बाटो समात्नु उनीहरूले सकेनन्।
अब त्यस्तै गरी यहाँ उठेको के छ भन्छ भने जति पनि व्यवस्था प्रणालीका मोडेल हुन्छन्, चाहे राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक जे पनि, त्यो विशिष्टतामा आधारित हुनुपर्छ। विशेषता भनेको जुन समाज, जुन देश जस्तो परिवेशमा निर्माण भएको छ त्यो परिवेश आफ्नै विशिष्ट छ। जस्तो नेपालको जो परिवेश छ नि, यहाँ परिवेश भन्नाले वन जङ्गल आउँछ, हावापानी आउँछ, माटो आउँछ, त्यसको बनावट आउँछ, जीवजन्तुहरू सबै चिज आउँछ। यो सबै चिजले त्यहाँको सभ्यता र संस्कृतिलाई आफ्नै खालको बनाएको हुन्छ, विशिष्ट, त्यो अर्को ठाउँसँग मिल्दैन। यही नेपालभित्रै पनि हावापानी, माटो र वन वनस्पति अनुसार हिमाल, पहाड र तराईमा पनि विशिष्टता छ, आफ्नो विशेषता छ, मिल्दैन। त यो सबै देशहरूको आफ्नो विशिष्टताको आधारित मौलिक प्रजातन्त्रको कुरा उठेको छ एउटातिर, अर्कोतिर वैश्विक प्रजातन्त्र। शब्द ध्यान दिनुहोला, एकातिर मौलिक प्रजातन्त्र भनिएको छ, अफ्रिकामा जो स्वदेशी प्रजातन्त्र भने, अर्को साम्राज्यवादीहरूले वैश्विक प्रजातन्त्र भन्छन्। वैश्विक भनेको संसारभरि एउटै मोडेलको, उनका मूल्य थोपरिएको, उनले परिभाषित गरेको एउटै मोडेलको प्रजातन्त्र। लडाइँ यहाँ छ। तपाईँ वार्ताबाट कसरी समाधान हुन्छ अब यो लडाइँ? यिनी चिजको आधारमा विश्वको ध्रुवीकरण भइरहेको छ अहिले, भूराजनीतिक ध्रुवीकरण त्यहाँ छ। त्यही भएर जस्तो लडाइँ के हो, दुईटा युगको हो, पुरानो पश्चिमा युग र त्यसका टक्राइरहेको नयाँ युग। लडाइँ चाहिँ दुईटा दृष्टिकोणको छ, आफ्नो विचार पाठशाला, आफ्नो दृष्टिकोण र पश्चिमाहरूले तयार पारेको दृष्टिकोण के बोक्ने भन्ने लडाइँ छ। दृष्टिकोणभित्र विचारहरू पनि पर्छन् र व्यवस्था प्रणाली पनि, यसका मोडेलहरू पनि सबै पर्छन्। र लडाइँ दुई प्रकारका आवश्यकताहरूको छ। आवश्यकता पनि फरक छन्, उनका आवश्यकता फरक छन्, हाम्रा आवश्यकता फरक छन्। अब यिनै लडाइँको वरिपरि आफ्नै व्यवस्थाका मोडेलहरूका मुद्दा उठेका छन्, बहस भइरहेका छन्। आफ्नै मोडेल, आर्थिक राजनीतिक सबै मोडेल, आफ्नै मोडेल, स्रोत साधनहरूको आफै उपयोग। अहिले यहाँ मान्छे जाग्यो, जस्तो अफ्रिकन भनिरहेका छन्, हामी यत्रो चाहिँ तपाईँको सम्पन्न छौँ, स्रोत साधनले प्रकृतिले स्वर्ग बनाइदिएको छ, जडीबुटी वनजङ्गलदेखि नदी नालादेखि लिएर खनिज खानीसम्म। तर हामी सधैँभरि यस्तो दरिद्र किन भयौँ, यस्तो किन भयो अफ्रिकी? यसको एउटा कारण, एउटा त त्यो पश्चिमाहरूको विश्व व्यवस्था, उनको थोपरेको चिज भयो बाहिर ढाँचामा, व्यवस्था प्रणालीमा। दोस्रो कारण के हुन्छ भने उनीसँग भएको स्रोत साधन उनीहरूले उपयोग गर्न सकेनन् वा पाएनन्। स्रोत लुटे सबै विदेशीले। त्यसैले स्रोत बेचेर कोही पनि सम्पन्न हुँदैन। उनको अहिले त्यो निष्कर्ष छ अफ्रिकनहरू। जस्तो यहाँका अपराधीहरू भन्छ नि, पानी बेचेर धनी बन्ने, बेचेर धनी कोही पनि हुँदैन। अझ यिनले त ऋण ल्याएर धनी बन्ने भन्छन्, देश बनाउने भन्छन्। यस्ता अपराधी भइसके यहाँ। कसैको भिख मागेर अनुदान खाएर, हात पसारेर ऋण लिएर अनि चाहिँ तपाईँको धनी बन्ने, विद्युत बेचेर धनी बन्ने भन्छन्। अरू चाहिँ खनी खानी सबै पानी बेचेर धनी बन्ने। त्यसलाई आफूले उपयोग गरेर मान्छे धनी बन्ने हो, समृद्ध बन्ने हो, त्यसको उपयोग हो। अहिले अफ्रिकामा त्यो जाग्यो, त्यही भएर धमाधम पश्चिमाहरूलाई लात हान्दै निकाल्दै गरे। र ऊ बुर्किना फासोको एकजना त्यो सैनिक जसले सैनिक विद्रोह गरे, त्यसका राष्ट्रपति छन्, उनको संसारभरि चाहिँ चर्चा छ अहिले, वाह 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 चर्चा छ। 3 वर्षमै काया पलट गर्थे बुर्किना फासोको उनले। त्यो चाहिँ त्यो स्रोत साधन पनि जोडिएको छ। उनले सबै निकालिदिए, अमेरिकन, फ्रेन्च, युरोपका अरू देश सबै निकालिदिए त्यहाँबाट। सेना पनि निकाले र उनले जो ठेक्कापट्टा लिएका थिए सबै रद्द गरिदिए। अस्ति भर्खरै पनि एउटा जर्मनीको विशाल ठेक्का चाहिँ रद्द गरिदिए उनले। हामीसँग भएको त आफ्नै विकासको निम्ति हामीले प्रयोग गर्ने हो, यिनलाई किन दिने हामी? हामी गरिब त्यस कारणले भएका छौँ। स्रोत साधनको उपयोग, स्थानीय रूपमा उपयोग, मुद्दा, जबरजस्त मुद्दा। एउटा पङ्क्ति छ सबैको लुटेर धनी बन्ने, अब लुट्न पाएन भने ऊ कङ्गाल हुन्छ, भोलि लुट्न पाएन भने कङ्गाल हुन्छ। त्यसकारण त्यसले लुट्न छोड्दैन, लुट्नुमै उसको जीवन छ। अर्को पक्ष छ, यसलाई हामीले उपयोग गर्न सक्यौँ भने हामी सम्पन्न बन्छौँ। अब यो सहमति वार्ताबाट कहाँ हुन्छ?
कुन पोइन्टमा गएर सहमति हुन्छ? त्यसपछि राज्य संरक्षित अर्थतन्त्र कि वैश्विक अर्थतन्त्र, हामीले यिनका माल खाएर चाहिँ पैसा यिनलाई बुझाउने कि हामीले आफ्नो देशको उत्पादनलाई संरक्षण गरेर आफ्नो देशलाई चाहिँ तपाईँको बलियो बनाउने लडाइँ यहाँ छ। त्यसपछि यो पुग्दै पुग्दै कहाँ गयो भन्छ भने राष्ट्रसङ्घको समावेशीकरणसम्म पुगेको छ, यो त्यहाँसम्म गइसक्यो। र दुनियाँको देशले के भन्न थाल्यो भन्दाखेरि यो पश्चिमाहरूको कठपुतलीको रूपमा राष्ट्रसङ्घलाई स्वीकार गर्न अब सकिँदैन। कति छ जनसङ्ख्या उनले भनिरहेका छन्, कति परिषद छ, 15-16, अथवा चाहिँ त्यहाँ प्रतिनिधित्व गर्ने अफ्रिकाको प्रतिनिधित्व किन छैन राष्ट्रसङ्घमा, सुरक्षा परिषदमा, अथवा अरू निकाय, यिनका अरू सब जम्मै निकाय जम्मै युरोपियन र अमेरिकन छ। केही देखाउनुको निम्ति एक एकजना अहिले बलिया भएका देशबाट टिप्या छ, एकाध इन्डियन होलान्, एकाध चाइनिज होलान्, एकाध रसियन होलान्, होइन भने जम्मै युरोपियन र अमेरिकन। यस्तो संस्था कसरी चाहिँ साझा हुन सक्छ? त्यसकारणले सुरक्षा परिषदमा पनि ठाउँ चाहियो र राष्ट्रसङ्घका प्रत्येक निकायलाई समावेशीकरण गर्नुपर्छ। कुरो यतिसम्म भयो कि जसो विश्व स्वास्थ्य सङ्गठन, विश्व स्वास्थ्य पनि विश्व व्यापार सङ्गठन, यिनी त बहुराष्ट्रिय कम्पनी हुन्, विश्व व्यापार सङ्गठन, अन्तर्राष्ट्रिय मुद्रा कोष, विश्व ब्याङ्क जस्ता संस्थाहरूको पनि पुनर्संरचना हुनुपर्छ। यिनीहरू पश्चिमा हतियार हुन्, यही संरचनालाई हामी स्वीकार गर्न सक्दैनौँ। यहाँसम्म चाहिँ तपाईँको लडाइँ अगाडि बढेको छ। अब यिनी चिजहरू वार्ता र सहमतिबाट कहाँनिर टुङ्ग्याउने हो? अब यिनै विवाद त कुनै दिन अब द्वन्द्वको रूपमा भट्किने हुन् बिस्तारै, जहाँ भड्के भड्के, नभड्किएका भड्किने हुन्। जस्तो भोलि चाहिँ विश्व ब्याङ्ककै विरुद्ध लडाइँ हुन्छ, अब हमला सुरु हुन्छ, अन्तर्राष्ट्रिय मुद्रा कोषकै विरुद्धमा हमला सुरु हुन्छ, देश मुछिन्छन् त्यहाँ। यति चाहिँ डरलाग्दो अवस्थाबाट दुनियाँ बजेको र नेपालको समस्या यही हो, हामीले बुझ्नुपर्ने कुरा। त्यसकारण हामी यिनी जो दलालहरू छन्, यिनी बन्दरहरू, यिनको यो सर्कस, यिनको चटक, यिनको अभिनयको गोलचक्रमा हामी लाग्नु हुँदैन। हाम्रो समस्या अर्कै छ। हाम्रो समस्या के हो? हाम्रो समस्या आफ्नोपन गुम्नुको समस्या हो, आफ्नो सोच र विचार प्रणाली नहुनुको समस्या हो, आफ्नो व्यवस्था प्रणाली, आफ्नो मोडेल नहुनुको समस्या हो, आफ्ना स्रोत साधन हामीले प्रयोग गर्न नपाउनुको समस्या हो। त्यहाँबाट हामी यस्तो भएका छौँ। त्यस कारणले हाम्रो लडाइँ पनि युगान्तकारी परिवर्तनको लडाइँ हो, किर्ते सुगौली सन्धिपछिको युगको अन्त्य गर्ने लडाइँ हो। किन त्यसपछि हामी नव औपनिवेशिक दास छौँ विदेशी शक्तिका। हाम्रो लडाइँ त्यहाँ हो। हाम्रो लडाइँ पुनर्जागरण आन्दोलनको हो। माने हामीले जे गुमायौँ यिनको बहकाउमा, दबावमा, धम्कीमा, प्रलोभनमा, जेसुकै भनौँ, हामीले आफ्नो सबै गुमायौँ, हाम्रो मौलिक चिज। त्यसकारण हामीसँग केही पनि रहेन। उनका जस्तो अहिले पनि यो डायस्पोरा संस्कृति भन्ने छ नि, यो कस्तो खतरनाक ढङ्गले आइरहेछ। अहिले इजरायल इरानका युद्धका बिचमा फाटफुट केही देखियो, जहाँ सीता, जहाँ पाइन्छ सीता त्यसको गीता छैन। नैतिकता पनि गयो, आफ्नोपन पनि गयो, अथवा देशको सार्वभौमसत्ता पनि गयो, न्याय पनि गयो, न्याय पनि सबैको केही पनि छैन। जहाँ खान पायो त्यसको गीत गाउने। अब केही मान्छेहरूको टिकटकमा मैले देखेँ, इजरायलमा भात खान पाछन्, केही मान्छे काम गर्न पाछन्, इरानमाथिको हमला ठिक। यो भिडियो हुन् त बनाउन लगाएका हुन्, उनीहरूले बनाउन लगाएका हुन्, त्यो छुट्टै कुरा। तर यो चिजले हामीलाई कहाँ पुर्याएछ हामीले बुझ्ने थियो, हामी कहाँ पुगेछौँ। यो पश्चिमा मूल्य आधारित जो चिज हामीले आफ्नो सबै चिज, यो चिजले हामीलाई नेपालीका रूपमा रहन दिएको छैन, त्यो सबै गयो। हाम्रो लडाइँ त्यहाँ छ। अब यो वार्ताबाट मिल्छ कसरी? जस्तो नेपालको भू-राजनीतिमा पनि मैले बारम्बार भन्छु, यिनी अपराधी, भाडाका अपराधीहरू जो विदेशीले एउटा मिसनमा नेपाल विरुद्ध यिनलाई सत्तामा ल्याए, यिनीसँग जस्तो कतिपय यिनी मण्डलीहरूका कुरा सुन्छु भने राष्ट्रिय मेलमिलाप, यो अपराधीहरूको भाषा हो, यो राष्ट्रिय मेलमिलाप। यो भाडामा देश विरोधी मिसनमा आएको अपराधी डफ्फासँग वार्ता, सहमति, मेलमिलाप, कुराकानीबाट निस्कने नतिजा के, फल के, के निकास निस्कन्छ त? वाहियात। त्यसकारण लडाइँ यहाँ पनि अस्तित्वको हो। कि तिनी छैनन् कि देश छैन। देश छैन भन्नुको हामी छैनौँ, कि देश छैन कि तिनी छैनन्, यो अन्त कहीँ टुङ्गिनेवाला छैन। यो चिजलाई राम्रो ढङ्गले बुझ्दैनौँ भने हामी देश पनि फसाउँछौँ, आफू पनि फस्छौँ। र त्यो छिपछिपे चेतनाले हामीले कहाँ लैजान्छ? मैले भने मान्छे भनेको त नैतिकता हुन्छ, न्याय हेर्छ। जस्तो तपाईँले न्याय, हामी न्याय खोजिरहेछौँ, न्याय त जसले पाउँछ, जसले जो न्यायको पक्षमा उभिएको हुन्छ। यो अनाहकमा झुक्क्याएर इरानमाथि हमला गर्ने अपराधीहरूलाई समर्थन गर्नेले कहिले न्याय पाउँछ? त्यस्तो मान्छेले पनि कहिले न्याय पाउँछ? त्यो सधैँभरि विदेशीको चाहिँ शौचालय सोर्छ, त्यसको भात खान्छ, त्यतै मर्छ त्यो। यस्तो अपराधिक सोचले देशको सङ्कट हामी हल गर्न सक्छौँ? होला भोलि इरानले त्यही ढङ्गले गलत ढङ्गले कसैमाथि आक्रमण गर्ला, फेरि त्यसको त विरोध गर्नु त पर्यो नि त। हामी त सार्वभौम सत्ताका कुरा गर्छौँ, जसले सुकै गरोस्, कारण खोतल्नु पर्यो, मुख्य कारण हेर्नु पर्यो जरुमा। रूप चाहिँ तपाईँको अर्को देखिन सक्छ, भ्रम पार्न सकिन्छ, कारण खोतल्नु पर्यो होइन। कारणमा चाहिँ तपाईँको कसैको चाहिँ ज्यादती देखिन्छ भने त त्यसको विरोध गर्नु पर्यो। कारण हेर्दा कोही निर्दोष छ भने त्यसको समर्थन गर्नु पर्यो, किन हामी पनि त्यही पीडामा छौँ। त्यसकारणले यो ध्रुवीकरणलाई यो सस्तो यो चिया गफ गरेर अथवा सतहमा आँखाले देखेको कुरामा सीमित रहेर अथवा चाहिँ कसैको प्रभाव प्रलोभनमा परेर यो न त विश्वको भू-राजनीतिको यो टकराउलाई बुझ्न सकिन्छ, न नेपालको भू-राजनीतिको यो उथलपुथललाई बुझ्न सकिन्छ। यो अत्यन्तै विनाशकारी छ। मैले त भन्छु ज्ञात इतिहासमा, ज्ञात इतिहास मान्छेलाई जति इतिहासको ज्ञान छ, जहाँसम्मको इतिहासको ज्ञान छ, जति हजार वर्षसम्म भनौँ न, त्यस यताको सबभन्दा विनाशकारी, सबभन्दा व्यापक, सबभन्दा प्रलयकारी उथलपुथल हो अबको समय। संसार त्यो ठाउँमा छ र यो गहिराईबाट हामीले बुझ्यौँ भने देशको निम्ति काम गर्न सक्छौँ। होइन, हल्का फुल्का कुनै अपराधीका खानपिनका स्वार्थका सौदाबाजी, बार्गेनिङ, दलाली, मोलमोलाई यस्तैका पछि लागेर यस्तैमा ध्रुवीकृत भएर यस्तै नाचिरहने हो भने हामीले भन्नुपर्छ हामी अस्तित्वको सङ्कटमा छौँ, त्यसै पनि सङ्कटमा छौँ, हाम्रो अस्तित्व रहने पनि छैन। यो सम्भावना मैले देख्दिनँ। त्यो अस्तित्वमा रहनुको निम्ति अस्तित्वको लडाइँसँग सम्बन्धित जति पनि विषय छन् हामीले तिनै नै पक्र्नुपर्छ। त्योभन्दा बाहिर गएर नेपालको यो सङ्कटको समाधान हामी कहीँ पनि भेट्दैनौँ। हस्, धन्यवाद।